नमस्ते सबैलाई। आज चाहिँ नि हामी जिम्नोस्पर्मको केही क्वेसन गर्छौँ है त। अब फर्स्टमा के भनेको छ त भन्दाखेरि the most primitive seed plant are भनेर भनेको छ है त। अब मोस्ट प्रिमिटिभ भन्ने बित्तिकै के आउँछ त? हाम्रो जिम्नोस्पर्म आउँछ, त्यही भएर अप्सन नम्बर ए लगाउने है त। अब अर्को क्वेसन छ, Gymnosperm are the plant which भनेर भनेको छ। अब जिम्नोस्पर्मको के हुन्छ के हुँदैन भनेर चाहिँ थाहा हुनुपर्छ है त। Produce seed in their cones है त। जिम्नोस्पर्मको चाहिँ नि सी नम्बरमा रहेछ, सी नम्बर लगाइहाल्ने। अब 3 नम्बरमा सोधेको छ, जिम्नोस्पर्म डिफर्स एन्जियोस्पर्म इन भनेर भनेको छ। अब जिम्नोस्पर्म र एन्जियोस्पर्मको डिफ्रेन्स थाहा हुनु पर्यो तिमीहरूलाई है त। अब केमा, ह्याबिटमा हो कि ह्याबिट्याट हो कि presence of seed, absence of ovary है त। अब 3 नम्बरको चाहिँ एब्सेन्स अफ ओभरी है त। जिम्नोस्पर्ममा ओभरी हुँदैन, एन्जियोस्पर्ममा ओभरी हुन्छ, यति कुरा याद राख है त। अब 4 नम्बरमा क्वेसन सोधेको छ, जिम्नोस्पर्म are क्यारेक्टराइज बाई भनेर भनेको छ। अब जिम्नोस्पर्मको चाहिँ क्यारेक्टर के हो त भन्दाखेरि तिमीहरूलाई यो चाहिँ थाहा हुनुपर्छ है त। जिम्नोस्पर्मको चाहिँ नेकेड सिड हुन्छ भनेर थाहा हुनुपर्छ। ए नम्बरमा छ अप्सन, लगाइहाल्ने है त। 5 नम्बरमा क्वेसन सोधेको छ, Gymnosperm resemble angiosperm in having भनेर भनेको छ है त। अब कसरी सिमिलर सिमिलर छ त भनेर सोधेको छ है त। अब यसको क्वेसन चाहिँ के हो त भन्दाखेरि प्रेजेन्स अफ ओभ्युल है त। दुवैमा ओभ्युल हुन्छ, त्यसैले अप्सन नम्बर सी लगाइहाल्ने। अब 6 नम्बरमा के भनेको छ त भन्दाखेरि मोस्ट प्रिमिटिभ जिम्नोस्पर्म are भनेर भनेको छ है त। सबभन्दा प्रिमिटिभ क्या पुरानो टाइपको जिम्नोस्पर्म कुन हो त भनेर सोधेको छ है त। अब यो चाहिँ कुन हो त भन्दाखेरि साइडोफेलिसेल्स है त। यहाँनिर सी नम्बरमा छ, त्यो लगाउने। अब 7 नम्बरमा के सोधेको छ त भन्दाखेरि vascular bundle of gymnosperm is of भनेर भनेको छ। अब भास्कुलर बन्डल कुन टाइपको त हो त भन्दाखेरि ओपन टाइप हो हुन्छ है त भास्कुलर बन्डल जिम्नोस्पर्महरूमा। अब 8 नम्बरमा सोधेको छ तिमीहरूलाई, के सोधेको छ त भन्दाखेरि vessel in xylem of gymnosperm are भनेर भनेको छ है त। भेसलहरू चाहिँ नि मोस्टली एब्सेन्ट हुन्छ, तर एउटा प्लान्टमा मात्रै प्रेजेन्ट हुन्छ, त्यो हो जिनाटल्स है त। अब कुन अप्सन लाउने त भन्दाखेरि एब्सेन्ट एक्सेप्ट जिनाटल्स है त। सी नम्बरमा छ, सी नम्बर लगाउने। अब 9 नम्बरमा क्वेसन सोधेको छ। 9 नम्बरमा के भनेको छ त भन्दाखेरि connecting link between gymnosperm and angiosperm है त, जिनाटल्स है त। यहाँनिर हेर्न सक्छौ, सी नम्बरमा छ अप्सन। अब यस्तै गरी तिमीहरूलाई अर्को क्वेसन के सोध्न सक्छ त भन्दाखेरि connecting link between plant and animal भनेर सोध्न सक्छ है त, जिम्नोस्पर्म र एन्जियोस्पर्मको सट्टामा है त। प्लान्ट एन्ड एनिमल सोध्यो भने अप्सन के लाउने त भन्दाखेरि होइन, तिमीहरू आफै भन क्या, कमेन्ट गर है त के लाउने भनेर। अब 10 नम्बरमा क्वेसन सोधेको छ, in gymnosperms pollination occur exclusively by भनेर भनेको छ। अब जिम्नोस्पर्महरूमा चाहिँ नि केले गर्दाखेरि पोलिनेसन हुन्छ भनेर भनेको छ, यो चाहिँ विन्डले गर्दाखेरि हुन्छ है त। यति कुरा याद राख। अब 11 नम्बरमा भनेको छ, के भनेको छ त भन्दाखेरि जिम्नोस्पर्म are भनेर भनेको छ है त। अब तिमीहरूलाई मिनिङ थाहा हुनुपर्छ, एनुअल, बाइनियल, पर्नियल्स है त। अब यति कुरा थाहा पाऊ, तर जिम्नोस्पर्मको चाहिँ के हो त भन्दाखेरि पर्नियल्स हो है त जिम्नोस्पर्म चाहिँ। अब 12 नम्बरमा सोधेको छ है त, ovules in gymnosperm are usually भनेर भनेको छ है त। ओभ्युल्स कस्तो हुन्छ त भन्दाखेरि युनाइटजेमिक हुन्छ है त। ए नम्बरमा छ अप्सन। अब 13 नम्बरमा छ सोधेको छ, के सोधेको छ त भन्दाखेरि इन्डोस्पर्म इन जिम्नोस्पर्म is भनेर भनेको छ। अब इन्डोस्पर्म कुन हुन्छ त भन्दाखेरि जिम्नोस्पर्ममा चाहिँ नि हेप्लोइड हुन्छ है त। अब अर्को क्वेसन सोधेको छ, अब अर्को अप्सन सोधेको छ, यसमा नि अलवेज हेप्लोइड है त। जिम्नोस्पर्मको इन्डोस्पर्म अलवेज हेप्लोइड हुन्छ है त। अब 14 नम्बरमा तिमीहरूलाई के भनेको छ त भन्दाखेरि endosperm in gymnosperm develop from भनेर भनिदिएको छ। अब इन्डोस्पर्म चाहिँ नि कसरी डेभलप हुन्छ त भन्दाखेरि मेगास्पोरबाट डेभलप हुन्छ है त। अब माइक्रोस्पोरबाट के डेभलप हुन्छ, सेकेन्डरी न्युक्लियसबाट के डेभलप हुन्छ, आर्किगोनियमबाट के डेभलप हुन्छ, त्यति कुरा चाहिँ नि याद राख है त। अब 15 नम्बरमा सोधेको छ, in gymnosperm how many male gamete are produce by each pollen grain है त। अब कतिवटा प्रड्युस गर्छ त भन्दाखेरि इच पोलिन ग्रेनले दुईवटा प्रड्युस गर्छ है त। सी नम्बरमा छ अप्सन। अब 16 नम्बरमा हेर, के सोधेको छ त भन्दाखेरि हामीलाई 16 नम्बरमा which gymnosperm is having bigemeic ovule and also bear flower भनेर भनेको छ है त। अब फ्लावर बियर गर्ने जिम्नोस्पर्म त हुँदै हुँदैन, यो चाहिँ एक्सेप्सन हुन्छ है। अब के हो त भन्दाखेरि जिएनइटिएम जिनेटम हो है त, सी नम्बरमा छ। अब 17 नम्बरमा के सोधेको छ त भन्दाखेरि In gymnosperm endosperm is haploid because it is formed भनेर भनेको छ है त। जिम्नोस्पर्ममा चाहिँ नि इन्डोस्पर्म चाहिँ नि ह्याप्लोइड हुन्छ किन भनेर सोधेको छ 17 नम्बरमा है त। किन त भन्दाखेरि because it is form before fertilization हुनुभन्दा अगाडि नै बनिसक्छ क्या। हेर, बिफोर the fertilisation C नम्बरमा हेर, त्यसैले इन्डोस्पर्म चाहिँ नि ह्याप्लोइड हुन्छ जिम्नोस्पर्मको है त। अब 18 नम्बरमा क्वेसन सोधेको छ, के भनेको छ त भन्दाखेरि फर्टिलाइजेसन इन जिम्नोस्पर्म is भनेर भनेको छ। अब फर्टिलाइजेसन कस्तो हुन्छ त भन्दाखेरि पोरोग्यामस हुन्छ है त। कति कति नम्बरमा छ? सी नम्बरमा छ, पोरोग्यामस लगाइहाल्ने है त। अब अर्को क्वेसन के सोधेको छ त भन्दाखेरि तिमीहरूलाई the number of neck canal cell in archegonium of gymnosperm is भनेर भनेको छ। अब नेक क्यानल सेल कति हुन्छ त भन्दाखेरि हुँदै हुँदैन, हेर जिरो हुन्छ है त। अब त्यसै गरी जिम्नोस्पर्म एन्जियोस्पर्ममा भने भए चारवटा हुन सक्थ्यो होइन, तर जिम्नोस्पर्ममा भनेको छ त्यो जिरो हुन्छ है त। अब 20 नम्बरमा क्वेसन हेर, Megasporophylls of gymnosperm are comparable to which structure in angiosperm भनेको छ है त। मेगास्पोर अफ जिम्नोस्पर्म चाहिँ नि केसँग कम्पेरेबल छ त भन्दाखेरि एन्जियोस्पर्मको होइन, कार्पेलसँग कम्पेयर गर्न सकिन्छ है त। अब 21 नम्बरमा हेर, in gymnosperm the egg cell are produce in भनेर भनेको छ है त। अब जिम्नोस्पर्ममा चाहिँ नि एग सेल कसरी प्रड्युस हुन्छ भनेर सोधेको छ, ओभ्युल्सबाट प्रड्युस हुन्छ है त। यो चाहिँ नि जानिराख। टलेस्ट ट्री is भनेर भनेको छ। अब टलेस्ट र सर्टेस्ट चाहिँ तिमीहरूलाई थाहा हुनु पऱ्यो क्या। टलेस्ट भन्ने बित्तिकै के आउँछ त भन्दाखेरि इल्याक्टिपस, हेर सी नम्बरमा छ युक्ल्याप्टस है त। अब तिमीहरूलाई के छ त भन्दाखेरि अब यहाँनिर टलेस्ट भन्ने बित्तिकै यति मध्ये तिमीहरूलाई टलेस्ट सोध्या हो नि, यति मध्ये त यो भयो, तर यहाँनिर यति मध्ये कुन हो त भन्दाखेरि सेक्युओनिया हो है त, सेक्युओनिया है त। तर इल्याप्टस है त नद्या भए फर्स्ट नम्बरको अप्सनमा तिमीहरूले इफ्रेडा लाउन सक्थ्यौ है त। अब यसको अर्डर लेख्न पर्ने ठाउँमा चाहिँ नि म तिमीहरूलाई लेखिदिन्छु है त। यो यहाँनिर हेर SEQUOIA, यो फर्स्ट अर्डर यो भयो है त। अब सेकेन्डमा के EUCALPTS इल्याक्टोपस हो सेकेन्डमा। अब थर्डमा EPSEDRA, फोर्थमा CYCAS। यसको अर्डर इन डिक्रिजिङ अर्डर भयो है त। यो फर्स्टको चाहिँ नि टलेस्ट भयो, अनि त्योभन्दा अलिकति कम, त्योभन्दा अलिकति कम कम गरियो भयो है त। अब 23 नम्बरमा सोधेको छ रेड वुड ट्री is भनेर भनेको छ। अब रेड वुड ट्री भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि सेक्वोया है त, सी डी नम्बरमा यो चाहिँ टलेस्ट ट्री हो है त। अब स्यागो प्लाम is भनेर भनेको छ। अब स्यागो प्लाम भन्ने बित्तिकै के हो त भन्दाखेरि साइकसको स्पेसिस हो है त। अब ए नम्बरमा साइकस, यहाँनिर साइकस रिभोलुटा है त। अब 25 नम्बरमा क्वेसन सोधेको छ के त भन्दाखेरि monkey's puzzle tree is the common name of भनेर भनेको छ। अब मङ्कीको puzzle tree is common name of भनेर भनेको छ। यो चाहिँ के हो त भन्दाखेरि होइन, अब यसको चाहिँ नि एरुसेरिया इम्ब्रिकेट है त, इम्ब्रिकेट। यो त्यति धेरै तिमीहरूलाई इम्पोर्टेन्ट होइन तिमीहरूको लेभललाई होइन, यो चाहिँ नि हायर लेभललाई हो है त। अब क्रिसमस ट्री is भनेर भनेको छ है त 26 नम्बरमा क्रिसमस ट्री। अब क्रिसमस ट्री चाहिँ नि एरुक्यारिया है त, यो ए नम्बरको हो है त। अब 27 नम्बरको चाहिँ इम्पोर्टेन्ट है त क्वेसन हेर के सोधेको छ त भन्दाखेरि the largest egg is found in plant kingdom is भनेर लार्जेस्ट एग के को हुन्छ त भनेर चाहिँ थाहा पाउनुपर्छ क्या तिमीहरूलाई, हो कि होइन? अब यो चाहिँ नि हाम्रो साइकसको चाहिँ लार्जेस्ट एग, पुरै प्लान्ट किङडमभरिको लार्जेस्ट भन्ने बित्तिकै साइकसको है त। अब अर्को क्वेसन सोधेको छ कतिमा त 28मा, Female cone is absent in which of gymnosperm भनेर भनेको छ। फिमेल कोन केमा एब्सेन्ट हुन्छ त भनेर 28 नम्बरमा सोधेको छ। साइकसमा चाहिँ नि फिमेल कोन हुँदैन, त्यो साइकस लगाऊ है त। अब which of the following is living fossil? अब लिभिङ फोसिल भनेर हामीलाई केले भनिन्छ त भन्दाखेरि साइकसलाई भनिन्छ है त लिभिङ फोसिल। अब 30 नम्बरमा सोधेको छ fern character of Cycas is भनेर भनेको छ। अब फर्न क्यारेक्टर अफ साइकस के हो त भनेर सोधेको छ। यो चाहिँ नि सर्सिनेट भेनेसन हो है त।
अब आजको लागि भिडियो चाहिँ नि यति नै होइन। अब केही कन्फ्युजन छ भने तिमीहरूले मलाई म्यासेज गरेर सोध्न सक्छौ। मेरो इन्स्टाग्राम आइडी चाहियो भने चाहिँ तिमीहरूलाई OG-PARBATparbat94 छ होइन। अनि त्यसै गरी मेरो नम्बर चाहन्छौ भने, मलाई वाट्सएपमा म्यासेज सोध्न चाहन्छौ भने चाहिँ नि मेरो के छ त भन्दाखेरि 9841609358, मलाई वाट्सएप गर्न सक्छौ। अथवा यदि टिकटकतिर मलाई फलो गर्न चाहन्छौ भने मेरो यही छ है त नाम, OG Parbat, OG-Parbat94 छ है त। ल, thank you.